पूर्व राजा ज्ञानेन्द्र शाहले भक्तपुर स्थित तलेजु भैरव मन्दिरमा दर्शन गर्दै गर्दा लाखौँ मात्रामा जनताहरूले स्वागत गर्दै थिए। त्यो भिडमा पनि आदरणीय प्रकाश गुरुले पनि नारा लगाइरहेको पनि देखिरहेको थियो र उहाँले गोप्य रूपमा राजालाई पनि भेटेर आइसक्नु भएको छ भन्ने कुरा कता कता हामीले हल्ला सुनिसकेपछि गुरुसँग कुराकानी गर्न आइसकेका छौँ। गुरु, सम्पूर्ण मिडियामा स्वागत छ।
विशेष गरी धन्यवाद, नमस्कार। राजा पूर्व कहिले हुँदैन, फेरि पूर्व हुँदैन।
होइन, अहिले गणतन्त्र भइरहेकोले, राजगद्दीमा नभएकोले पूर्वको एउटा हिसाबले सबैले घोषणा गरिरहेछन् क्या गणतन्त्रवादीहरूले।
गणतन्त्रको कुरा नगर्नुहोस्, गणतन्त्र सकिसकेको छ।
राजाका समर्थकहरूले राजतन्त्रको नारा लगाउँदै गर्दाखेरि प्रकाश गुरुले पनि राजा आऊ देश बचाऊ राजतन्त्र जिन्दाबाद भनेर त्यो भिडमा कुदिरहेको भिडियो हामीले देखिरहेका थियौँ नि, कसरी निहाल्नुहुन्छ?
मलाई दरबारबाट गोप्य सूचना जो कोही राजा सवार हुँदैछ र यो सवारमा चाहिँ तपाईँ पनि आउनुपर्ने हुन्छ। सचिवालयबाट चाहिँ फोन आइसकेपछि म चाहिँ राजाको पछाडि पछाडि, स्कटिङको पछाडि पछाडि, मेरो गाडी चाहिँ पाँचौँ स्थानको पछाडि थियो र हामी अगाडि पछाडि गर्दै राजालाई संरक्षण गर्दै दरबार स्क्वायर 56 झालमासम्म चाहिँ पुर्याएर त्यहाँ चाहिँ नारा जुलुस गऱ्यो। धेरै रमाइलो।
जस्तो अब जुन भनिहाल्नुभयो, अब एउटा निम्ता थियो, राजालाई स्कटिङ गरेर हामीले त्यहाँ तलेजु मन्दिरसम्म पुर्याइयो भन्दै गर्दा त्यो भिडमा त्यस्तो ठेलम ठेलामा पनि यति इनर्जीका साथ प्रकाश गुरुले राजतन्त्र जिन्दाबाद भन्दै हुनुहुन्थ्यो, त्यो इनर्जी कहाँबाट आयो?
एउटा भगवानको इच्छा आकाङ्क्षा, भगवान प्राप्तिको भएका यी ज्ञान गुणले चाहिँ हाम्रो सनातन धर्म बचाउने चाहिँ राज जस्तै रहेछ र त्यही भएको कारणले गर्दाखेरि त्यहाँ राजाको छेउमा गएपछि मलाई चिरचिर पसिना आएर हातगोडाबाट चाहिँ पुरै एनर्जी आएको थियो र केही बोलौँ र यो मनमा लागेको कुरालाई चाहिँ ओकालौँ र मैले बोल्नै पर्छ भनेर चाहिँ आज राजा साहबको अगाडि गएर मैले चाहिँ ज्ञानेन्द्र सरकारको अगाडि गएर चाहिँ मजाले बोलेँ। देशमा हजुरको अहिले जताततै हजुरको माग छ, जनताले तपाईँलाई खोजिरहेको छ, अवश्य नै हजुर आउनुपर्छ। अहिले यो परिस्थिति कालमा धेरै दुःख परेको छ, हरेक नेताहरूले हामी लड्दैछौँ, सङ्घर्ष गर्दैछौँ, हजुरले आदेश मात्रै दिनु, हामी गाउँ टोल नगरबाट कहाँ कहाँबाट उठ्नुपर्छ, हामी युवा मर्न र मार्न तयार छौँ, हजुर आउनु पर्यो, बचाउनु पर्यो देशलाई।
भनेपछि योभन्दा अगाडि प्रकाश गुरुलाई एउटा धामी झाँक्री अलौकिक विद्या त छुट्टै थियो, आज त्यो ज्ञानेन्द्र शाहको त्यो भिडमा जाँदा अर्कै शक्ति उत्पन्न भयो होइन?
एकदम अर्कै शक्ति उत्पन्न भयो र त्यहाँ मलाई हजारौँजनाले चाहिँ तपाईँको चाहिँ प्रकाश गुरु पनि आउनुभएछ भनेर मलाई चाहिँ पुरै स्कटिङ गरेर तपाईँको चाहिँ एकदमै राजा श्रीपा सरकारलाई अगाडि अगाडि मलाई हाम्रो छुट्टै सेक्युरिटी टोलीहरूले चाहिँ एकदम मलाई चाहिँ स्कटिङ गरेर बिचमा यति गाह्रो बनाइदिएको थियो, एकचोटि धक्काल धकाल गरेको थियो, एकदमै डर लागिरहेको थियो त्यहाँनिर मलाई चाहिँ। त्यहाँ चाहिँ आफैको ज्यान धराप बनाइदिइसकेको थियो एकचोटि। अनि मेरा साथीहरूले चाहिँ मलाई संरक्षण गरेर जे होस् आनन्दले त्यो हुलमा चाहिँ मजाको नारा लगाउन पायौँ। र यदि गणतन्त्रवादीको प्रधानमन्त्रीको पछाडि हिँड्नलाई हामी पाउँदैनौँ, हिँड्यौँ भने हामीलाई सिधै गोली हानेर ठोकेर मार्छ भने हामी राजाको पछाडि पुरै तपाईँको चाहिँ राजा सबैको साझा हामी अगाडि पछाडि गरेर मेरै गाडी अगाडि पछाडि गरेर राजाको हामी चाहिँ संरक्षण गरेर जान पाउँदाखेरि
जस्तो अब गणतन्त्रवादी अहिलेका प्रधानमन्त्रीहरू, यो गणतन्त्रका यी दलीय व्यवस्थाका जो जो यी प्रधानमन्त्रीहरू छन्, पूर्व प्रधानमन्त्रीहरू छन्, राष्ट्रपतिहरू छन् नि, उनीहरू त्यहाँ आज दर्शन गर्न गएका थिए भने सम्भवतः त्यो रुटमा त हाम्रो गाडी नै चल्न पाउँदैन थियो, तपाईँको पनि गाडी चल्न पाउँदैन थियो। त्यो तलेजु भैरवभन्दा अलि तलतिर दोकुचा भन्ने ठाउँ छ, त्यहाँबाट उँभो एउटा सर्वसाधारण हिँड्न पाउँदैन थियो। तर त्यस्तो हजारौँ लाखौँ लाख जनताहरूले ठेलम ठेलमा गएर पनि राजालाई त सजिलै दर्शन गर्न भेट्न पाउँदो रहेछ।
एकदमै भक्तपुरको मेन भनेको भक्तपुरका युवा र त्यहाँका आमा बुबाहरूमा यस्तो राजालाई चाहिँ ल्याउन पर्छ भन्ने एउटा जम्को भएर देख्यो कि त्यो विकराल त्यो भनौँ न देख्दै डरलाग्दो दृश्य, त्यहाँको चाहिँ राजाप्रतिको माया, सद्भावना, ज्ञान बुद्धि विवेक भएका मान्छेहरू चाहिँ राजा चाहियो जिन्दाबाद भन्दै चाहिँ तपाईँको ऊ माथि ऊ, ऊ माथि ऊ, ए पेलाम पेलाम गरेर चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ ओ my God, अब देशमा 84 काट्दैन राजा आयो भन्ने चाहिँ त्यो जम्का भेट त्यो जुलुसले बतायो कि अब भक्तपुर किर्तिपुर के हेरेर बस्नु भएको छ, अब 77 जिल्लाबाट चाहिँ झन्डा, राष्ट्रिय झन्डा बोकेर आयो भने राजा एकै रातमा जनताले चाहेको खण्डमा राजा आयो।
पक्कै पनि यो तपाईँको भनाइलाई मैले ठ्याक्कै सहमत भएँ।
मलाई त डर लाग्यो, मलाई त जनता आएको देख्दा मलाई डर लाग्यो है।
यहाँ हेर्नुहोस् न, त्यो जनताहरूमा कति उत्सुकता,
त्यहाँ कुनै मन्त्री आएको भए त्यहाँ ढुङ्गाले हानेर टाउको फुटाइदिइसक्थ्यो, तर राजालाई त्यहाँ घोडा एकदमै तपाईँको गाग्रीमा पानी राखेर चाहिँ त्यहाँ यत्रो बच्चा कुमारीदेखिबाट चाहिँ त्यहाँका सबजना बुढाखाडा 84 94 वर्षका यी आँखा नदेख्ने यत्र यत्रो सानोजना पान्डङ पुन्डङ भान्डङ त्यो सबैजना ज्यान फालेर मैले त यसो हेरेँ मेरो खुट्टा मुनाडी 7 वर्ष 8 वर्षको बच्चा रहेछ। मलाई त डर लाग्यो, त्यो बच्चालाई पेलिरहेको छ, त्यो बच्चालाई मैले नानु यसो नगर, यो बच्चालाई यहाँ नल्याऊ, यो भिडमा त जे पनि हुनसक्छ भने त्यो बच्चालाई मैले अलिक परसम्म पुऱ्याइदिएँ। म त हट राजाको आज सुरक्षा गर्न पाउँदाखेरि म पनि आफैले आफैलाई भाग्य माने, गर्व।
गर्व महसुस गर्नु। जस्तो अब अन्य पार्टीको कार्यक्रम थियो भने त्यहाँ हजारौँ बस रिजर्भ हुन्थ्यो होला, त्यो कार्यक्रमको उतापट्टि हुस्कीको एउटा छुट्टै एउटा ऊ हुन्थ्यो होला होइन, उतापट्टि छुट्टै खसी काटेको होला, उता छुट्टै राँगो काटेको होला।
त्यो त मासु भात खुवाएर ब्रान्डी होइन कार्यक्रम भइसकेपछि उनीहरूको चाहिँ अब खसी खाने कुरा।
तर जति त्यहाँ उत्सुकताका साथ उपस्थित भएका थिए नि जनताहरू, उनीहरूमा यति राष्ट्रियता झल्किन्थ्यो, आफ्नो कल्चर वेशभूषा र नेपाली झन्डा देखाउँदा त हामीलाई पनि मन अलिकति दुखिरहेको थियो कि। तपाईँलाई के भयो त्यो?
तपाईँको त्यो कुरै नगर्नु न, त्यो राष्ट्रिय झन्डा बोकेर बसेको छ नि हातमा, त्यो झन्डा व्यक्तिगत आफ्नै पैसाले किनेको छ। पार्टीको झन्डा किन्छन् कसैले? पार्टीको झन्डा त यसरी बोक्न पैसा लिन्छन् भने राष्ट्रिय झन्डा बोकेर राजा आऊ देश बचाऊ भनेर त्यहाँ हजारौँ लाखौँ लाखौँको भिडमा थिए। मैले त त्यो लाखले आज भक्तपुरमा कुनै पार्टी नै छैन जस्तो मैले त गर्व महसुस गरेँ कि अब चाहिँ सकिएछ, नेताहरू चाहिँ डेन्जर रहेछ, खतरा रहेछ भने म त डर लाग्यो, अब देशमा उथल पथल केही हुन्छ, अब 84 अब यो उता नि काट्दैन, अब जतिजना नेता बने भनिहाले, जतिजनाले कालो कोट लाए लगाइहाले, जतिजनाले देश बेचिहाले, अब पालो राजाको आयो र आइसक्यो, मैले देखिसकेँ। अब भन्छन् नि हिजो राजा चाहिँदैन भनेर जो मान्छे मुर्दाबाद भनेर राजाको आन्दोलनमा गए त्यही मान्छे आज सडकमा चाहिँ मलाई गणतन्त्रवादीले झोले बनायो, मलाई चाहिँ रोडमा पुऱ्यायो, म मरेँ भनेर घाटमा सेलाउन सुद्धा लैसके। गणतन्त्र त मर्या गणतन्त्र हो, घिसार्दैछन् बिस्तारै बिस्तारै जनताले कतिन्जेल बाँच्ने होला र बाँचुन् भनेर हामी पनि हेरेर बस्या। राजाले अर्डर दिएको खण्डमा त तपाईँको चाहिँ अब कस्ता कस्ता युवाहरू अब होइन मोर्चै बनाएर राजाको मोर्चा बनाएर हिँडिसकेका छ। अहिले उहाँहरूको मोर्चै र खडा गरिसकेका छ। र
जस्तो अब मोर्चा बन्दैछ भन्दै गर्दा राजाले म भक्तपुर जान्छु मेरो कार्यक्रम छ भनेर पनि काहीँ प्रचार गर्नु भएको छैन।
छैन छैन
यहाँ सुन्नुहोस् न, कसैलाई बाइकमा तेल पनि हालिदिनु भएको छैन, हुक्के चिलिमे झोले झाम्टेलाई आह्वान पनि गर्नु भएको छैन। भनेपछि स्वतः स्फूर्त त अब देशलाई माया गर्ने मान्छेहरू त धेरै रहेछन् नि त राजापछि होइन पछिल्लो समय।
अब त्योभन्दा पनि एउटा युवा हाम्रो राजावादीमा चाहिँ मैले देखेको, राजा राजसंस्थामा देखिएको चाहिँ कैलाश कटुवाल, जो चाहिँ सिंहम जुङ्गाया बटारेको, उहाँले चाहिँ मोर्चा खडा गर्नु भएको छ भने अर्को उता धेरै युवा शक्ति नेपालदेखिबाट लाएर होइन विभिन्न राजा राज संस्थामा चाहिँ आबद्ध भएर राजा चाहियो भनेर चाहिँ सन्तोषजीहरू उहाँहरू होइन युवाहरू क्या, युवाहरू चाहिँ अगाडि को छ मलाई गोली हान, पहिला मलाई मार, राजा चाहियो भनेर उहाँहरू चाहिँ पहिल्यै आगो फुक्न जानुहुन्छ होइन। उहाँहरूको पछाडि हामी पनि छौँ। फेरि म प्रकाश भुजेल को वादी के वादी भन्ला, तर म स्वतन्त्रवादी हुँ। फेरि यति कुरा याद गर्नुहोस्, देशको परिस्थिति अनुसार हामी जनताले जे चाहेको छ त्यो चिजलाई हामी संरक्षण गरेर अगाडि बढाउने हौँ। धर्मगुरु भएर फेरि राजापट्टि लागेछ भनेर फेरि कतिले आगो फुकिदिइसक्यो होला, तर अहिले चाहेको अनुसार, जनताले खोजेको अनुसार, जनताको माग अनुसार, जनतालाई दुःख दिएको अनुसार चाहिँ देशमा राज संस्था एउटा चाहियो
जस्तो योभन्दा अगाडि जुन अब जनताहरूले पनि त राजा फालेर केही गर भनेर गणतन्त्र ल्याएर ती नेताहरूलाई त्यहाँ पुर्याउँदा पटक पटक धोका दिएपछि फेरि जनताहरू राजातिर फिर्केका होलान् नि त।
एकदमै। अब मैले चाहिँ यसो अब गणतन्त्रवादीमा चाहिँ हुक्के चिलिमे मासु भाते लाम्टा लुम्टे झाम्टा झुम्टे यत्रबाट यत्रोबाट त्यो पाखुरा भएको होइन, ट्याटु स्याटु हानेको होइन, यसो त्यो के भन्छ मान्छेलाई तर्साउने, मान्छेसँग लुट्ने खाने, दण्ड भत्ता असुल्ने यस्ताहरू चाहिँ छन् गणतन्त्रवादीमा। तर उहाँहरूको दिन सकिया छ, मानो सकिया छ, अब मानो भरिसकेका छ, उहाँहरूले जे जे गर्नुभयो गर्नुभयो। अब राजा चाहियो, तर देश बचाउनको लागि राष्ट्र बचाउन राजा चाहियो, देश बचाउन राजा चाहियो, जनता बचाउन राजा चाहियो, राजा चाहियो।
अब मलाई पनि कसैले मार्छ भने मारोस्, म पनि गर्दन थाप्न तयार छु। र राजाको चाहिँ मैले गुणगान किन गर्न पर्यो भन्दाखेरि मैले राजाको अहिलेसम्म एक पैसा खाइदिए पनि छैन। मेरो जन्मदिनी आमा कसम र भोलेनाथको कसम, मैले अहिलेसम्म राज संस्थाले चाहिँ यस्तो गर्छ उस्तो, राजासँग पैसा छ ह्यान त्यान भन्छ, तर म चाहिँ उल्टै मेरो व्यक्तिगत सहयोग गरेर मैले 20औँ 30औँ लाख चाहिँ 50औँ लाख चाहिँ राज संस्थाप्रति चाहिँ मैले आफै लगानी गरेर चाहिँ टडक टडक मान्छे, गाडी गाडी मान्छे चाहिँ विभिन्न कार्यक्रममा लगेको छु र मैले अझै पनि गर्नेछु। र अझै राज संस्थालाई चाहेको खण्डमा चाहिँ अझै पनि प्रकाश भुजेल बरु जिरो लेभलमा गरिबै बन्छ, तर राज संस्था ल्याउनको लागि कसैले झन्डा बोकेर ल्याउँछ, राज संस्थाको एजेन्डा ल्याउँछ भने म त्यसमा जतिखेर पनि तयार सहयोग।
जस्तो अब प्रकाश गुरु पछिल्लो समय चाहिँ यो राजतन्त्र र गणतन्त्रमा के फरक देखियो भने यदि गणतन्त्रवादी नेता होइन प्रधानमन्त्री त्यहाँ पुग्यो भने सम्भवतः कालो झन्डा र ढुङ्गाको स्वागत हुन्थ्यो भने राजा त्यहाँ पुग्दै गर्दा राष्ट्रिय झन्डा र फुलगुच्छाको स्वागत हुँदो रहेछ नि होइन?
अब यस्तो छ, यहाँ नेतृत्व गर्ने मेन लिडर अलि खराब छ। गृहमन्त्रीज्यूहरू होइन, उहाँहरू एकदम राम्रो हुनुहुन्छ। अनि तपाईँको अब भनौँ न लिड गर्ने जो कोही पार्टीका पहिलादेखिबाट देश बेच्नेहरू चाहिँ नराम्रै छन्। अब आइजी साहब, इआइजी साहबहरू उहाँहरू चाहिँ एकदमै देशलाई वफादार, देशप्रति चाहिँ उहाँहरू बचाउन पर्छ भन्छन्, तर माथिबाट उहाँहरूलाई आदेश आएपछि बिचरा जागिरै धौधौ बनाइदिन्छ, धर्मर बनाइदिएपछि उहाँहरू पनि त्यही नेताहरूकै अब गुणगान नगरिकन उहाँहरूलाई गाह्रो पर्ने भएको कारणले गर्दा देशमा नेपाल सरकारलाई संरक्षण गर्ने र नेपाल प्रहरी, आर्मी, एफइएफ उहाँहरूको चाहिँ सम्मान र इज्जत चाहिँ राज संस्थामा छ।
जसरी अब त्यहाँ स्कटिङ गर्दै हामीले राजालाई त्यहाँ सुरक्षित पुऱ्यायौँ, त्यो माहौल पनि छुट्टै थियो, नाराबाजी गऱ्यौँ, स्वागत सत्कार गऱ्यौँ भनिसकेपछि त्यसभन्दा पछिल्लो पाटो तपाईँले सुटुक्क पूर्व राजा ज्ञानेन्द्र, पूर्व राजा त अघि तपाईँले भन्नुभयो नभन भन्नुभयो होइन, राजा ज्ञानेन्द्रलाई भेट्नुभयो भन्ने कुरा पनि आएछ। अब ज्ञानेन्द्र सरकारलाई त्यो माहौल थोरै बताइदिनुहोस् न।
मैले सरकारलाई तपाईँको आवश्यकता छ सरकार, अब गाउँ छिमेक टोल नगर वडाबाट तपाईँको झन्डा बोकेर हामी आउन तयार छौँ, तपाईँ आदेश मात्र दिनुहोस्, मर्न र मार्न तयार छौँ भन्दै सिधै मैले त्यही भन्दाखेरि उहाँ मुसुक्क हाँस्नुभयो, मुसुक्क है, मुसुक्क हाँस्नुभयो।
त्यही भनिदिनु भयो, ठ्याक्कै ढाँट्नु त भएन।
वरिपरि बस्नेले या ताली ठोकेको जसरी हेर्नुभयो। एउटा गर्वसाथ प्रकाश भुजेल हुँ म, पेसाले झाँक्री हो श्रीमान राज साहब, म चाहिँ पेसाले झाँक्री हुँ, तपाईँले भन्नुहोस् मर्न र मार्न तयार छु म भनिदिएर मैले सिधै सरकारको अगाडि भन्दा सरकार मुसुक्क हाँस्नुभयो र सरकारले अवश्य चिन्नुभयो मलाई, पहिला पनि भेटघाट भएको हो, उहाँको फ्यामिलीहरूसँग भेटेर कुरा गरिसकेका छौँ। र राज संस्थामा हामीलाई राजाको घरमा जानलाई हामीलाई कसैले रोक्न सक्दैन। हामी साटगाँड छ हाम्रो, त्यहाँभित्र चिनजानको मान्छे धेरै छन्, हामीलाई उहाँको सवार हुँदा फलाना प्रकाशजी आउनुहोस् भनेर बोलाउनुहुन्छ, सम्मान गर्नुहुन्छ। त्यहाँ आज जतिजना हाम्रो राज संस्थामा आएका साथीहरूले मेरो फोटो त यति खिच्नुभयो कि यति खिच्नुभयो कि बरु राजाको फोटो अलिक कम भयो होला, मेरो फोटो चाहिँ त्यत्रो बिना खिच्नुभयो साथीहरू।
राजा त तपाईँको भिडले च्यापेको थियो, हेर्नुहोस् त लाखौँ लाख मान्छेले, कति हो कति के मान्छे त्यहाँ।
कुरै नगर्नु न। त्यहाँ त एकचोटि त मलाई अक्सिजन नपुग्यो भनेपछि अब के हो, यताबाट नि ठेल्ने यताबाट नि ठेल्ने यस्तो गरेँ। मलाई त त्यही भिडमा चाहिँ कसैले चाहिँ यो झाँक्रीलाई चाहिँ मार्नै पऱ्यो भनेर कसैले खुकिर लिएर हानिदियो कि जस्तो पनि लागेको थियो। यसो हेर्छु मेरो सेक्युरिटी साथीहरू पनि कोही पनि हुनुहुँदो रहेछ, सबै जिन्दाबादपट्टि लाग्नुभएको छ। एकचोटि त म एक्लै एउटाले त पछाडिबाट हातले घोच्याएर रहेछ, मैले चाहिँ छुरीले घोचेँ कि भनेर यसो हेरेँ होइन रहेछ। आफू पनि खेलाडी फेरि सिन्धुपाल्चोक जिल्ला।
तपाईँ किन डराउनु भयो र? राजा भनेको शान्तिका प्रतीक हुनुले रगतको होली खेल्दैनन्, जबकि राजा जहाँ पुग्छन् त्यहाँ शान्तिमय माहौल त इतिहासदेखि नै भइरहेको हुन्छ नि त। त्यहाँ गणतन्त्रवादी नेताहरू गए पो झै झगडा हुने, गोली चल्ने, ढुङ्गा हान्ने हुन्छ। तपाईँ किन डराउनु भयो?
त्यहाँ के भयो भने अलिकति पछिल्लो समयमा हाम्रो केन्द्रलाई बन्द गर्न खोजाउने अलिकति केही तत्त्वहरू लागिरहेको छ। उनीहरूले नराम्रो कुराहरू गर्ने, समाजमा हाम्रो केन्द्रको विषयमा नराम्रो नराम्रो बोल्ने, यो प्रकाश भुजेल मानव सेवा चाहिँ बन्द गर्नुपर्छ, प्रकाश भुजेल मानव सेवाले चाहिँ यहाँ एकदम विसङ्गति नराम्रो चिज फैलायो भनेर बजारमा चाहिँ यसो मार्केटिङ खोज्ने कि हामीलाई पैसा दिने भए दिए, होइन भने ए युट्युबमा जान्छौँ हामी, जे पनि बोल्छौँ जे पनि गर्छौँ, एक दुई सयजना चाहिँ यहाँ केटाहरू घुमाइदिन्छौँ, तिम्रो केन्द्र चाह्यो भने डाङडुङ बनाइदिन्छु भन्ने त्यस्ता गुन्डाहरू मेरो पछि लागेका छन्।
केही दिनपछि पत्रकार सम्मेलन गरेर त्यस्ता गुन्डाहरूको पनि चिरफार गर्ने हाम्रो चाहिँ प्रोग्राम छ।
जस्तो भनेपछि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउनको निम्ति नेपालमा अब राज संस्था नै फिर्किनुपर्ने, राजा ज्ञानेन्द्रले नै नारायण हिटीमा आएर शिरपेच लाउनु पर्ने नि हो त। अब
अब समय भइसकेको छ, पालो आइसकेको छ, जनताले चाहिसकेको छ। अब राज संस्था यदि राज संस्थालाई चाहिँ जनताले अब दसौँ हजार मात्र नभई दसौँ बिसौँ लाखको हुलमा चाहिँ गाउँ टोलबाट चाहिँ एकैचोटि आएर चाहिँ सर्लकै नारायण हिटी दरबार भत्काएर सिरपे झिकेर लर निर्मल निवासमा लगेर चाहिँ राजालाई ढ्याप्प लगाइदिएर चाहिँ अनि नेपाल सेनालाई चाहिँ अब भनौँ न हाम्रा आर्मी सशस्त्रहरूलाई चाहिँ जिम्मा दिएर अगाडि पछाडि जनता चाहिँ वरिपरि चाहिँ त्यो राजदरबारको पछाडि बसेर राजाको संरक्षण गर्नुपर्छ। इन्डियाबाट सुरु भइसकेको छ तपाईँको चाहिँ हिन्दू सनातन धर्म कायम हुनुपर्छ भनेर। अब देशमा उथल पथल छ, भगवानको सतीको जित आएको छ, म त खुसी छु। नेताहरू भाग्दैछन् बिचरा, भुटुङटुङ धोती समाएर कोही कोट समाएर दौडिया छन्, कुटिया छन्, म खुल्लामा आम गोदाइ खाएको छ, कोहीलाई कालो मुस्लो दलेर लातको लात हानेको छ बाटो बाटोमा बिचरा।
जनता जागेपछि जति भ्रष्टाचार गरेको पैसाले पनि सेफ ल्यान्डिङ हुँदैन नेता।
जनता जाग्यो, मलाई त डर लाग्यो, म त परमेश्वरी, मलाई त मेयरको पद तपाईँलाई प्रकाश भुजेलजी भनेर मलाई माला लाउनु लाएन, म त मेयरको पदै फालेर भागिहालेँ मान्छे, मलाई चाहिएन। किनकि जनताले गोज्छन् अब त नेता जतिलाई भट्टाभट्टी समाउँदै टोल टोलमा गाउँ गाउँमा कुट्दै सुरु भइसक्यो।
जस्तो अब हामी अन्तिममा पनि छौँ, जति त्यहाँ जनताहरू उपस्थित भएका थिए ती कुनै पार्टीले पैसो दिएर आएका पनि होइनन्, पेट्रोल हालेर पनि दिए आएका होइन, हुक्के चिलीमै। यहाँ सुन्नुहोस् न, जस्तो अब राष्ट्रिय झन्डा बोकेर आफ्नो कला संस्कृति झल्काउँदै आएका थिए होइन, आफ्नो त्यो बाजागाजा पनि लिएर आएका थिए।
राष्ट्रिय झन्डा
कतिपयले हेर्ने ठाउँ नपाएर त्यो लड्न आँटेको घरका झ्यालबाट पनि हेर्दै थिए होइन। अघि भन्दै हुनुहुन्थ्यो 7 वर्षको नानी त्यो भिडमा पनि छोडिरहेको छ, कति जुठो हात पनि आइरहेका थिए, त्यो माहौलै अर्कै थियो। भनेपछि ती मान्छेहरूलाई सम्मान गर्न लायक पनि थिए, ती मान्छेहरूलाई के भन्नुहुन्छ जति उपस्थित थिए लास्ट?
जतिजना उपस्थिति हुनुभयो भक्तपुर जिल्ला जहाँजहाँबाट तपाईँहरू, काभ्रे जिल्लाबाट तपाईँहरू चाहिँ अब ललितपुर जिल्लाबाट, काठमाडौँ जिल्लाबाट तपाईँहरू जहाँ जहाँबाट तपाईँहरू चाहिँ आउनुभयो राजाको सम्मानको लागि भक्तपुरमा आउनुभयो, तपाईँहरू मान्छे हो, तपाईँहरू भगवान हो, तपाईँहरू देशप्रेमी हो, राष्ट्रवादी हो, तपाईँहरू राष्ट्रलाई माया गर्ने धर्मप्रेमी होइन, आफ्नो रीतिरिवाजलाई अँगाल्ने मान्छेहरू तपाईँहरू हो।
देशप्रेमी, धर्मप्रेमी हो।
तपाईँहरूलाई मुरी मुरी धन्यवाद। मेरो टाउकै यसरी ढोकेर दस औँला यसरी नमस्कार गरेर तपाईँहरू कहिले रुन नपरोस्। तपाईँले बोकेको त्यो तपाईँले आस्था, तपाईँले बोकेको सपना भगवान पशुपतिनाथले पुरा गर्नेछ, महाकालीले पुरा गर्नेछ, भद्रकाली गोरखकाली माईले पुरा गर्नेछ। अब जाग्यो राजा, जाग्यो देशमा, अब आयो 1 2 3 आयो। ल पड्काइसकेँ मैले।
अति व्यस्तताको बिच पनि केही समय दिनुभयो, यहाँ अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, विशेष गरी तपाईँ।